सो साथीहरू, यदि हजुरहरू पश्चिम नेपालको यात्रामा हुनुहुन्छ भने चिसापानीको कर्णालीको कोरिडोरमा रहेको जुन कर्णाली नदीको साथमा रहेको सिद्धार्थ रिजोर्ट चिसापानीमा आएर मिठो माछा, शान्त वातावरण र जुन रिजोर्टबाट देखिने एकदमै उत्कृष्ट प्रकृति सौन्दर्य जङ्गल साथमा रहेको कर्णाली पुल र कर्णाली रिभर हजुरले देख्न सक्नुहुन्छ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. आज चाहिँ हामी एकदमै स्पेसल यहाँको बारबिक्यू फिस जुन कर्णाली नदीको माछा बनाउनेछौँ र त्यसको रेसिपी पनि हजुरहरूलाई सेयर गर्नेछौँ। सो फर्स्टमा चाहिँ सेफले बारबिक्यू कसरी म्यारिनेट गर्ने हामीलाई ब्रिफ गर्दै हुनुहुन्छ।
नमस्कार, मेरो नाम बाबुराम चौधरी। म चाहिँ चिसापानी सिद्धार्थ रिसोर्टको सेफ हो। म चाहिँ आज बनाउन गइरहेको छु फिस बार्बिक्यू नेपाली स्टाइलको। कलच पनि छ, सहर र यसमा चाहिँ गर्दी छ। तिनवटा माछा छ यसमा, तिनवटा किसिमको माछा हो। अब मैले चाहिँ यसलाई चाहिँ म्यारिनेट गर्न गइरहेको छु। यसमा मैले हाल्छु यो चाहिँ लसुन अदुवाहरू हुन्छ, सिलौटामा पिसेको मसला हो। यो चाहिँ हाम्रो अदुवा लसुनको पेस्ट हो। यो हाम्रो चिल्ली धुलो, खुर्सानी पाउडर, यो थोरै चाहिँ हल्दी, यो चाहिँ हाम्रो साल्ट, यो चाहिँ हाम्रो तोरी पेस्ट हामीले चाहिँ सिलौटामा पिसेर राखेको हुन्छ। थोरै यो टिमुर, यो चाहिँ टिपिकल नेपाली स्टाइलको गराउँदाखेरि चाहिँ यो चाहिँ हाल्नुपर्ने हुन्छ। लेमन जुस, यसमा चाहिँ थोरै तोरीको तेल, बार्बिक्यू पोल्दाखेरि चाहिँ नजलोस् भनेर हाल्छौँ। अब चाहिँ यो हाम्रो म्यारिनेट भयो, यो हाम्रो म्यारिनेट भएर रेडी भयो। अब यो म्यारिनेट भइसकेको छ। अब चाहिँ हामीले यसलाई उनेर चाहिँ पोल्छौँ।
दाइ, कुन कुन माछा छ अरे यसमा?
यसमा चाहिँ तिन किसिमको माछा छ। यसमा सहर, अनि यसमा गर्दी, अनि चाहिँ हाम्रो कलोच, तिन किसिमका माछा छन् यसमा चाहिँ।
यही कर्णालीकै?
कर्णालीकै, एकदम प्योर कर्णालीकै माछा।
यहाँ चाहिँ स्विमिङ पुल छैन, तर स्विमिङ पुलको अनुभव चाहिँ सिद्धार्थ रिजोर्ट चिसापानीबाट तल जुन नदी हेर्दा चाहिँ पुल जस्तै अनुभव हुन्छ र नदीबाट सिधै माछा चाहिँ भान्सामा आइपुग्ने भएको कारणले गर्दाखेरि एकदमै स्वादिष्ट हुन्छ। डिफ्रेन्ट खालको सिजनेबल फिसहरू, सानो सानो फिसदेखि लिएर ठुलो फिससम्म एकदमै अमेजिङ हुन्छ। हजुरहरूले धेरै प्रकारको फिसको बारबिक्यू त खानुभएको छ होला, तर कर्णालीको फिस, कर्णाली नदीको जुन रिभरको फिस चाहिँ एकदमै अमेजिङ हुन्छ। सो हजुरले लगभग म्यारिनेट गरेको रेसिपी पनि देख्नुभयो र यदि हजुरहरू पश्चिमतिर आउँदै हुनुहुन्छ भने हजुरहरूको एकदमै डेस्टिनेसन भनेको सिद्धार्थ रिजोर्ट चिसापानी हुनसक्छ। हजुरहरूलाई एकदमै फिस लभरको लागि पनि एकदमै अमेजिङ ठाउँ छ। सो माछा म्यारिनेट भइसकेको छ। सेफले सरियामा उनेर बार्बिक्यू गर्दै हुनुहुन्छ, पोल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। एकदमै गोल्डन कलरमा नेपाली सिलौटोमा पिसेको मसालाको साथमा सेफले आजको फिस बार्बिक्यू रेडी गर्नुभएको छ। I think यो एकदमै अमेजिङ हुनेछ। र यतापट्टि सेफले चाहिँ साथमा केराको बुङ्गाको अचार बनाउँदै हुनुहुन्छ, जुन पश्चिममा आउँदाखेरि केराको परिकारहरू धेरै खान मिल्छ। सो टिकापुरमा त यसको लागि एउटा बनाना रिजोर्ट नै छ भनेर पनि हजुरहरूले धेरै साथीहरूले थाहा पाउनु भएको होला। सो केराको परिकारहरू, केराको बुङ्गाको अचारदेखि लिएर धेरै चिज यो वेस्टर्न पार्टमा एभाइलेबल छ। चिसापानी आउँदा यहाँको एकदमै खास कुरा भनेको कर्णाली नदीको ताजा माछा,
तोरीको तेल हालेपछि चाहिँ यो अलि पोलिँदाखेरि चाहिँ जल्दैन, अलि राम्रो हुन्छ। त्यसले गर्दा तोरीको तेल चाहिँ त्यसरी युज गर्नुपर्ने हुन्छ हामीले लोकल उसमा जाँदाखेरि चाहिँ।
जुन यहाँ आएर माछा नखाइकन फर्किनु भयो भने यहाँको यात्रा चाहिँ एकदमै अधुरो हुन्छ। त्यो पनि सिद्धार्थ रिजोर्ट चिसापानीमा सिधै नदीबाट हजुरको चुलोसम्म र चुलोबाट प्लेटसम्म माछा पुग्ने गर्दछ। सो आज चाहिँ यही माछा खानको लागि बुटोलबाट धेरै फुड ब्लगर साथीहरू आउनुभएको छ। उहाँहरूले स्पेसल बार्बिक्यू नाइट र यहाँको माछाको परिकार पनि ट्राई गर्ने भनेर र साथमा उहाँहरूले भिडियो पनि बनाउनुहुन्छ, जस्तै food in Butwal, chilling Nepal, travel Nepal, धेरै साथीहरू यहाँ आउनुभएको छ र साथसाथमा भिडियोको इन्जोय गर्दै हुनुहुन्छ, माछाले खाएर इन्जोय गर्दै डिफ्रेन्ट खालको माछाको रेसिपीहरू कलेक्ट गर्दै हुनुहुन्छ। सो सम्पूर्ण साथीहरूलाई thank you so much भनेर भन्न चाहन्छु। सो हजुरहरू यहाँ आइपुग्नु भयो र हजुरहरूको साथसाथमा मैले पनि आज साथमा भिडियो खिच्ने र यो रेसिपी सेयर गर्ने मौका पाएको छु। हेर्न सक्नुहुन्छ हाम्रो माछा बार्बिक्यू लगभग रेडी भइसकेको छ। सेफले प्लेटिङ गर्दै हुनुहुन्छ। सिलोटोमा पिसेको टमाटरको चटनी, पोलेको टमाटर चटनी, साथमा केराको बुङ्गाको अचार र स्पेसल बार्बिक्यू सेफले लगभग प्लेटिङ गरेर अब सर्भ गर्दै हुनुहुन्छ। सेफले चाहिँ टिपिकल नेपाली स्टाइलमा बनाउनु भएको छ। I hope सबै साथीहरूलाई एकदमै मजा आउनेछ। एकदमै लुक चाहिँ एकदमै डेलिसियस देखिएको छ। सो I hope खाँदा पनि एकदमै राम्रो हुनेछ। एकदमै जुसी अमेजिङ कलर आएको छ माछाको। यो नदीको किनारमा चाहिँ धेरै फेसिलिटीहरू छ। हजुरले बार्बिक्यू डिनर पनि गर्न सक्नुहुन्छ, बार्बिक्यू लन्चहरू, बिहानको मर्निङ योगाको साथमा धेरै खालको राफ्टिङदेखि लिएर र डिफ्रेन्ट खालको खानाको परिकारहरू पनि हजुरले ट्राई गर्न सक्नुहुन्छ। सो अब सम्पूर्ण साथीहरूले टेस्ट गर्दै हुनुहुन्छ र सेफले डिफ्रेन्ट खालको प्लेटिङ गर्दै उहाँ सर्भ गरिदिनुहुन्छ। आजको बार्बिक्यू नाइट एकदमै अमेजिङ, रमाइलो र चिसो मौसममा एकदमै रमाइलो भइरहेको छ र सबै साथीहरूले इन्जोय पनि गर्दै हुनुहुन्छ। कुनै साथीहरूले गीत गाउँदै हुनुहुन्छ, कुनै साथीहरूले मादल बजाउँदै हुनुहुन्छ र कुनै साथीहरूले फनी गेम्सहरू गर्दै हुनुहुन्छ। सो मलाई चाहिँ यो वेस्टर्नको डेस्टिनेसनमा चाहिँ यो चिसापानी जुन सिद्धार्थ चिसापानी रिजोर्ट चाहिँ एकदमै राम्रो लाग्यो। सो म त भिजिट गरेँ, अब हजुरहरूको पालो। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरको कुरा गर्छौँ र साथीले चाहिँ टेस्ट गर्दै हुनुहुन्छ। I hope उहाँलाई पनि एकदमै राम्रो लाग्यो होला।
Nice.
How are you?
Looks
Delicious.
delicious.
Yes.
Thank you.
ओहो, कहाँबाट आयो चिसो?
ल रिएक्सन। सर, फिस कस्तो लाग्यो?
हामी भाइरल हुने भयो हजुरको भ्लगमा।
सर, फिस कस्तो लाग्यो?
एकदम दामी मिठो।
Okay, thank you. अनि हजुरलाई के मिठो लाग्यो? अचार केराको बुङ्गाको?
यो केराको बुङ्गा त्यो चाहिँ एकदम मिठो छ।
Thank you. त्यसपछि बार्बिक्यू खाइसकेपछि अब हामी ट्राई गर्छौँ यहाँको फिस करी, जुन सेफले सानो सानो पिसमा एकदमै टिपिकल नेपाली स्टाइलमा फिस करी बनाउनु भएको छ र यो रेसिपी चाहिँ हामीले पहिला नै हजुरहरूलाई सेयर गरिसकेका छौँ र फेरि पनि यस्तै यस्तै खालको भिडियोहरू, रेसिपीहरू हजुरहरूलाई सेयर गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छौँ। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। हजुरहरूको सुझाव सल्लाहको हामीलाई एकदमै खाँचो पर्ने हुन्छ। So don't forget to subscribe our channel for the more video and more detail. Thank you so much. Thank you so much.